हुन्छ?
बकाइदा हुन्छ, बकाइदा हुन्छ।
अब हिजो अस्ति एउटा समाचार आएको थियो, बालुवाटारमा पार्टी सभापति प्रधानमन्त्री भेट्न जानुभयो, प्रधानमन्त्री भित्र छोरी खेलाएर बस्नुभयो, बाहिर पार्टी सभापति रवि लामिछानेले झन्डै 1 घन्टा कुर्नु पर्यो भन्ने समाचार पनि आयो। त्यो खालको समन्वय छैन, त्यो खालको सामिप्यता छैन।
यस्तो
एउटा अमेरिकन रिपोर्ट पनि आयो, स्वार्थको सम्बन्धको, बालेन र रवि बीचको सम्बन्ध स्वार्थ केन्द्रीय सम्बन्ध भनेर पनि एउटा रिपोर्ट आएको छ अमेरिकन कङ्ग्रेसको। तपाईँको बुझाइमा के छ? कति भन्न मिल्छ तपाईँले?
पहिलो कुरा त हामी यति धेरै प्राविधिक कुराहरूमा कहाँनिर जानुहुन्न भने अब कति मिनट कसले कसलाई कुर्नु पर्यो भन्ने कुराहरू चाहिँ कुर्नुपर्ने नै अन्डरस्ट्यान्डिङ नै हो नि। म ढिला हुन्छ, मेरो चाहिँ अर्जेन्ट काम पऱ्यो, एकछिन है भन्न सकिने कुरा हो। श्रीमान श्रीमतीको बिचमा एउटा अर्कोलाई कुर्नुपर्छ, कहिलेकाहीँ भान्सा कुर्नुपर्छ आमाले, होइन? कामको व्यस्तताको हिसाबले कुन चाहिँ प्राथमिकता हो, पहिलो प्राथमिकता कुन हो भन्ने हिसाबमा हुन्छ। त्यस कारणले यति धेरै सानो सानो प्राविधिक कुराहरूमा कोट्याइराख्नुपर्छ भन्ने जस्तो मलाई लाग्दैन। त्यहाँ बसेको बेला नानी हुँदाखेरिमा बच्चाहरूसँग कसले मन पराउँदैन, बच्चाहरूसँग बोल्न खेल्न सबैले मन पराउँछ।
मान्छेको बुझाइमा त्यो इग्नोर हो कि भन्ने खालको चाहिँ मान्छेले त्यो खालको बुझाइ राखिरहेको छ।
होइन होइन, किनभने हामी सबै व्यस्त छौँ, सबैले मिनेट गरेर काम गरिराखेको छ। यो मिनेट गरेर काम गर्ने कुरामा कहिलेकाहीँ हजुर र म एकदम नजिक छौँ भने कहिलेकाहीँ एकछिन कुर्नुहोस् है, म अर्को काम सकेर आउँछु भन्ने कुरा स्वाभाविक कुराहरू हुन्छ। यसले यसलाई त्यत्रो ठुलो कुरो बनाउनुपर्छ भन्ने मलाई लाग्दैन।
भनेपछि कुनै पनि वैषमनव्य छैन पार्टी सभापति र प्रधानमन्त्रीको।
छैन, कति पनि छैन।
भनेपछि धादिङबाट एउटा मन्त्री पाउने चर्चा थियो त, धादिङ 1 या 2ले, तर पाउन सकेन।
हो, एउटा कुरा चाहिँ हामीले केही कुरा स्पष्ट हुनुपर्छ भने नि, को मन्त्री हुने भन्ने कुरा भन्दा पनि महत्त्वपूर्ण कुरा के काम गर्ने र कसरी काम गर्ने भन्ने कुरा चाहिँ सबभन्दा ठुलो कुरा हो। त्यस कारणले अब धादिङबाट मन्त्री बनाउने भनेर मलाई नै कतिजनाले सोध्छ तपाईँ किन मन्त्री नभए भन्दै हुनुहुन्थ्यो। मलाई त अहिले के लाग्छ भने नि, साँच्चै भन्यो भने चाहिँ म के भन्छु भने हजुर मन्त्री हुनुभयो भने चाहिँ एउटा मन्त्रालय हेर्ने हो, एउटा सांसद हुने भने चाहिँ तपाईँको सबै मन्त्रालयसँग निगरानी गर्ने, सबै मन्त्रालयसँग काम गर्ने एउटा भूमिकाको हिसाबले कुरा गर्यो भने एउटा त्यो छ। दोस्रो कुरा तपाईँको मन्त्री नहुँदाखेरिमा जनतासँग गरेको प्रतिबद्धता जुन छ त्यो प्रतिबद्धता पुरा गर्नका निमित्त चाहिँ मन्त्री हुनुभन्दा सांसद भएर काम गर्न अर्को मजा छ, त्यसको अलगै मजा छ। सांसद भएर हरेक ठाउँमा प्रश्नहरू गर्न सकिन्छ, समितिहरूमा हामी बसिराखेका छौँ, त्यो कुराहरू औँला ठहराउन सकिन्छ मन्त्रीहरूलाई नि सबै कुरामा एउटा
सांसदहरूले स्वतन्त्र रूपमा विषय उठान गर्न सक्छन्, मन्त्रीहरूले पार्लियामेन्ट
मजासँग, किनभने सांसद बनाएकै थियो। अहिले त कन्सेप्ट नै के कुरा आयो छ, हाम्रो पार्टीभित्र पनि चलाएको विषय चाहिँ विज्ञको टिमको मन्त्री बनाऊँ, सांसदहरू त मन्त्री नै नबनाऊँ, सरकारै नजाउँ बनायो नि त। त्योसम्म सोचिरहेको मान्छे अब म मन्त्री हुनुपर्छ किन जानु?
त्यो गरेर विद्रोह हुन्छ भन्ने समेत चर्चा भयो।
मलाई त लाग्छ।